काठमाडौँमा अब बालेन आएपछि त यो त एकदम राम्रो, यो त अब त राम राज्य आएको जस्तो लाग्छ मलाई यो काठमाडौँमा चाहिँ, फेरि अन्त चाहिँ छैन, राम राज्य आएको जस्तो लाग्छ भने धुलो छैन, हामी मास्क लाउँदैनौँ अहिले यहाँ काठमाडौँमा त मास्कै लाउँदैन, अब त्यो टुँडिखेलको धुलो उडाएर कहिले काहीँ आउँछ, मास्क लाउँदैनौँ हामी।
सरसफाइको लागि राम राज्य आएको हो काठमाडौँमा? ओहो, हो र?
त्यस कारण यस्ता मान्छेहरू चाहिँ जन्मेदेखि युवाहरू धेरै जन्मेदेखि हुन्थ्यो भन्ने चाहना छ हामी।
सबैभन्दा पहिले एउटा तपाईँलाई के भने बालनलाई मैले बालन जितेर आएपछि सबैभन्दा पहिले उसलाई असममा भेटेको थिएँ। म मर्निङ वाकमा थिएँ, ऊ पनि मर्निङ वाक, वान म्यान आर्मी हो है। राम्रो उसले गर्नु खोज्यो, धेरै राम्रो गरे हो,
बाटामा धुलो उठ्दैन, त्यो सबैभन्दा ठुलो हो। अनि बाटामा धुलो नभए निरोगी भइयो क्या, निरोगी भयो। ठाउँ ठाउँमा बुढाबुढीहरू हिँड्नेहरू पार्कहरू बने, बुढाबुढीहरू ओहो भन्छन्, मान्छेहरू चिया पसलमा गफ गरेर सुनिन्छ, एकदम राम्रो लाग्छ मलाई त्यो गफ सुन्दै आनन्द लाग्छ। अब तिम्रो गुनासो छैन नि, गुनासो राम्रो छ।
गुनासो छ गुरु?
म यहाँ काठमाडौँ आउँछु अर्कै माहौल छ, मेरो घर भक्तपुर हो, भक्तपुरमा अर्कै माहौल छ, अब त्यो त्यस्तै हो क्या।
धेरै राम्रो छ नि। अहिले काठमाडौँ कहाँबाट कहाँ छ, पहिले त के थियो र तपाईँको?
कतिको खुसी लाग्छ दाइ यो?
थिएन नि, म कसैले वास्तै गर्दैन। अब तपाईँलाई एउटा सिम्पल्ली इक्जाम्पल, अस्ति होलीको दिनमा त्यस्तो फोहोर भएको थियो, भोलिपल्ट हेर्नुहोस् त क्लियर, कस्तो राम्रो गरिदिनु भयो होइन। मान्छेहरू इभन सिनियर सिटिजनले पनि एप्रिसिएट गरेको छ है।
तपाईँ हामीले यो मन्दिरको व्याख्या गर्न त सक्दैनौँ सर, भए पनि यो शक्तिशाली पीठ हो यो। जयन्ती मङ्गलाकारी भद्रकाली कपालिनी भन्दा भद्रकालीको रूपमा यो पूजा हुन्छ, भद्रकालीको पीठ हो। अब काठमाडौँ के अधिराज्यभरिका बिहेहरू यहाँ धेरै हुने, अब गाडी पूजाहरू इन्डियादेखि यहाँ गाडी पूजा आउँछ भद्रकाली मन्दिरमा, यो त्यस्तो मन्दिर हो।
खुट्टा तान्ने प्रवृत्ति छ हेर्नुहोस् एउटा, किनभने बालन कुनै दलसँग त्यो छैन, कसैसँग त्यो छैन, उसले आफूले हेरेर गरिरहेको छ, उसको भिजन धेरै राम्रो छ, त्यसले गर्दा उसले गरिरहेको छ। अब अरूहरू नगर्नेहरू छ नि, त्यस्तोहरू त जति छ कति छ नेपालमा त तान्ने खोज्नेहरू त धेरै छ नि। हात्ती बाटोमा हिँड्दै गर्छ, कुकुरले भुक्दै गर्छ, त्यही हो। खुट्टा तान्नेहरूले धेरै तान्न खोज्छन्, तानिरहेछन्, तान्न खोज्छन्, तर बालन हराउनेवाला छैन। बालनको पछाडि यङ जेनेरेसन पनि छ र नेपाली जनताहरू पनि छ। सुनिता डङ्गोल र बालनको दुईजना मिलेर गएको धेरै राम्रो हो।
धेरै
जस बालन र सुनितालाई चाहिँ एकदम एप्रिसिएटै गर्नुपर्छ।
हो दर्शकबिन, अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलको काम देखेर सबै जनताहरू छक्क पर्नु भएको छ र यही कामलाई एप्रिसिएसन पनि गरिराख्नु भएको छ। अहिले हामी भद्रकाली मन्दिर परिसरमा छौँ। काठमाडौँ महानगरपालिकाको जम्बो टिम नै यतिखेर मन्दिर परिसर सफा गर्नको लागि खटिराख्नु भएको छ। यही काम देखेर जनताहरू चकित पर्नु भएको छ, के हुँदैछ यो मन्दिर परिसरमा भनेर हेरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय सबैलाई रोजगारको अवसर दिँदाखेरि जनताहरू पनि निकै खुसी हुनुहुन्छ। रोजगारमा पनि कुनै भेदभाव छैन। यतिखेर बोल्न र सुन्न नसक्ने दाजुभाइ दिदीबहिनीहरूले नि काम पाएको भन्दै यतिखेर जनताहरूले पनि यो नेतृत्वलाई धन्यवाद दिइराख्नु भएको छ। तपाईले देख्न सक्नुहुन्छ दृश्यमा धमाधम भद्रकाली मन्दिर सरसफाई गरिराख्दाखेरि जनताहरू मजाले निहालिराख्नु भएको छ। यो काम तपाईलाई पनि साँच्चीकै मनैदेखि मन परेको छ भने पक्कै पनि तल गुड जब भनेर लेख्नुहोला भन्दै आउनुहोस्। यो कामहरू भइराख्दाखेरि यहाँको गुरु र यहाँ आउनुभएका जनता के भन्नुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
नमस्कार गुरु, हजुरको परिचय?
नमस्कार, मेरो नाम चाहिँ माधव प्रसाद भण्डारी, मेरो घर चाहिँ दोलखा जिल्ला। म यहाँ भद्रकालीको मन्दिरको पुजारी।
भद्रकाली मन्दिरमा पुजारी हुनुहुन्छ।
बाहिर यसो बसेर हामी कर्मकाण्ड यो मन्दिरको यसो पूजाआजा गर्छौँ, त्यही हो।
अहिले भद्रकाली मन्दिर परिसर होइन वरिपरि अब निर्माणको कार्य पनि भइरहेको छ, सरसफाइ पनि भइरहेको छ, गुरुहरूको उपस्थिति पनि छ। कसरी हेरिराख्नु भएको छ गुरुले यो सरसफाइ?
होइन, यो त महानगरपालिकाले यो राम्रो हो, अहिलेसम्म बनाएको थिएन, एकदम राम्रो काम गर्यो, राम्रो हुन्छ। अब एक दुई वर्षपछि चाहिँ भद्रकाली मन्दिर एकदम राम्रो, पर्यटकहरूको त काठमाडौँको मुटु ठाउँमा रहेको एकदम राम्रो हुन्छ, यो राम्रो छ सर।
अहिले मन्दिरतिर पनि होइन महानगरको टिम खटिरहेको छ
यो त काठमाडौँमा अब बालेन आएपछि त यो त एकदम राम्रो, हामीले देखाइला बाहिरबाट, भित्र त के छ थाहा छैन, तर बाहिर देखाइला जति पनि काम छ एकदम राम्रो छ।
सरसफाइको लागि।
अशक्त मान्छेहरूले, त्यो बोली नआउने मान्छेहरूले काम पाए, रोजगार पाए, कति कति यो त क्या, यो त अब त राम राज्य आएको जस्तो लाग्छ मलाई यो काठमाडौँमा चाहिँ, फेरि अन्त चाहिँ छैन, राम राज्य आएको जस्तो लाग्छ भने यो त यस्तो।
राम राज्य आएको हो काठमाडौँमा? ओहो, त्यस्तो किन लाग्यो गुरु हजुरलाई त्यसो?
अब यस्तो यो सुन्नु न, अब हाम्रा गाउँका ती के भन्छ ती अपाङ्गहरू, बोल्न नसक्ने मान्छेहरू होइन, ती फरक क्षमता भएका हामीले समाजले पनि अर्कै दृष्टिकोणले हेर्थ्यो तिनीहरूलाई।
कुनै फरक क्षमता भएको व्यक्तिहरू
अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ काम लगाइदिएर यिनीहरूको त जीवन यस्तो उकास थियो कि एकदम राम्रो भयो।
सोच्नु भएको थिएन गुरु यसरी मन्दिर परिसर यसरी भगवान बस्ने ठाउँमा सरसफाइ नहुँदाखेरि मन्दिरलाई कसैले वास्तै नगरेको पहिला पहिला, अहिले पुनर्निर्माणको कार्य नै भइरहेछ, मन्दिर चम्काउने टल्काउने काम पनि भइरहेको छ। कसरी हेर्नु भएको छ गुरुले यो?
त्यो यहाँ व्यवस्थापन समिति छ, व्यवस्थापन समितिले राम्रो काम गरेको छ योभन्दा अगाडि, तर निर्माण काम सुरु भयो अनि यो गाडीहरू आउने यो देखिरहनु भएको छ तपाईँले, गाडीहरू आउने फोहोरहरू भइरहने, त्यसले गर्दा चाहिँ अलिक फोहोर बोर्ड फोहोर जस्तो देखिया हो, नत्र राम्रो छ हजुर, राम्रो हो नि त।
राम, तपाईँले भन्नुभयो कि राम राज्य नै आएको जस्तो
काठमाडौँ त राम राज्य छ, धुलो छैन, हामी मास्क लाउँदैनौँ अहिले यहाँ काठमाडौँमा त मास्कै लाउँदैन, अब त्यो टुँडिखेलको धुलो उडाएर कहिले काहीँ आउँछ, मास्क लाउँदैनौँ हामी।
हो र?
एकदम राम्रो छ नि त। जनताहरू निरोगी हुनु पऱ्यो, निरोगी छन् मान्छेहरू, राम्रो छ, वातावरण राम्रो छ। त्यस कारण यस्ता मान्छेहरू चाहिँ जन्मेदेखि युवाहरू धेरै जन्मेदेखि हुन्थ्यो भन्ने चाहना छ। हामीहरू त अब बुढाबुढी भयौँ, हामीलाई त केही छैन भयो नि, तपाईँहरू जस्ता युवाले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
कतिको खुसी हुनुहुन्छ गुरु हजुर त यहाँ?
हामी सधैँभरि खुसी हो, हामी सधैँभरि खुसी हो, तर अहिले चाहिँ जब बढी राम्रा कामहरू भयो त्योबाट झन् खुसी छौँ भन्ने हो।
अब
राम राज्य भन्दै गर्दाखेरि काठमाडौँमा भएका परिवर्तनहरू चाहिँ के के भयो जस्तो लाग्छ? के गरी चाहिँ राम राज्य भयो होला त?
होइन, म यसो सरस्वती हिँड्दाखेरि बाटामा धुलो उठ्दैन, त्यो सबैभन्दा ठुलो हो। अनि बाटामा धुलो नभए निरोगी भइयो क्या, निरोगी भयो। ठाउँ ठाउँमा बुढाबुढीहरू हिँड्नेहरू पार्कहरू बने, बुढाबुढीहरू ओहो भन्छन्, मान्छेहरू चिया पसलमा गफ गरेर सुनिन्छ, एकदम राम्रो लाग्छ। मलाई त्यो गफ सुन्दै आनन्द लाग्छ। अब बाहिर जुन किसिमको एउटा माहौल छ यो काठमाडौँको, त्यो चाहिँ एकदम राम्रो। अन्तर्राष्ट्रिय स्तरले पनि ती कुराहरूलाई चाहिँ फलो गरेको जस्तो देख्छु कि। अन्तर्राष्ट्रिय स्तरमा हाम्रा छोराछोरीहरू बाहिर विदेश छन् नि त, उनीहरूले वा काठमाडौँ भन्छन्, खै के हो म दङ पर्छ। अब
होइन, शनिबार घुइँचो भएको छ आज होइन, यो मन्दिरको चाहिँ के छ किंवदन्ती गुरु अलिकति थोरै?
मन्दिर त यो के तपाईँ हामीले यो मन्दिरको व्याख्या गर्न त सक्दैनौँ सर, भए पनि यो शक्तिशाली पीठ हो यो। जयन्ती मङ्गलाकारी भद्रकाली कपालिनी भन्दा भद्रकालीको रूपमा यो पूजा हुन्छ, भद्रकालीको पीठ हो, यो शक्तिशाली पीठ हो। त्यस कारण यो ठाउँमा टेके मात्रै पनि हरेक अरू अपशकुनहरू बच्न सकिन्छ भनिन्छ। त्यस कारण बिहे हुने प्राय यो शक्तिपीठ भएको हुनाले चाहिँ अब काठमाडौँ के अधिराज्यभरिका बिहेहरू यहाँ धेरै हुने। अब गाडी पूजाहरू इन्डियादेखि यहाँ गाडी पूजा आउँछ भद्रकाली मन्दिरमा, यो त्यस्तो मन्दिर हो। त्यस कारण एकदम राम्रो बन्दैछ, अब चाहिँ राम्रो हुन्छ। त्यो मात्रै गुनासो छैन नि, गुनासो राम्रो छ।
गुनासो छ गुरु?
म यहाँ काठमाडौँ आउँछु अर्कै माहौल छ, मेरो घर भक्तपुर हो, भक्तपुरमा अर्कै माहौल छ। अब त्यो त्यस्तै हो क्या, जसको दिमागमा जति उ छ त्यति मात्रै गर्ने हो, त्यो ठिक छ।
गुनासो छैन। हुन्छ गुरु, हस् हस् गुरु, धन्यवाद, धेरै धेरै धन्यवाद।
काठमाडौँ आउँदा खुसी लाग्छ मलाई बढी। हस् हस्, जय होस्।
हजुर नमस्कार, हजुरको शुभ नाम के भन्नु?
नमस्कार, हस्, मेरो नाम सुनिल जोशी।
आज भद्रकाली मन्दिर परिसर आउनु भएको छ, कति आइराख्नुहुन्छ, कतिको परिवर्तन भएको छ अहिले मन्दिर परिसरहरू दाइ?
हजुर, हजुर, म आइरहेको हुन्छु, म आइरहेको हुन्छु। म धेरै राम्रो भएको छ, एकदम राम्रो भएको छ। ठाउँ ठाउँमा राम्रो सफा सुग्घर गरेर राम्रो भएको छ। जे होस् बालन र सुनितालाई चाहिँ एकदम एप्रिसिएटै गर्नुपर्छ।
हो भनेपछि युवा नेतृत्व, फरक भिजन नेतृत्व भएपछि काठमाडौँ परिवर्तन भएको छ दाइ।
हो, डेफिनेटली। हजुर, एकदम एकदम हो, हो, एकदम राम्रो
मन्दिर साँच्चीकै परिवर्तन भयो कि
परिवर्तन भएको छ। अब अहिले यो पनि फेरि बनाउँदैछ, हेर्नुहोस्, जीर्णोद्धार भएको सब सल्टहरू बनाउँदैछ, त्यो धेरै राम्रो गरेको छ।
सत्तलहरू
जे होस् हाम्रो पुरानो त्यो कल्चरलाई चाहिँ एकदम प्रिजर्भ गरेर गर्नु खोजेको छ, राम्रो गरेको छ।
72 सालको भूकम्पपछि यो क्षतिग्रस्त भएको थियो, कसैले वास्ता गरेन भन्छन्,
त्यसपछि हजुर हजुर गरेन गरेन, त्यो त गर्दै गरेन नि अरूले त। अब अहिले जो जे अगाडि बढाएको छ बालन र सुनितै हो, बालन र सुनिताले गरेको छ।
जे गरेको छ बालेन सुन्ता, किन यति धेरै विश्वास दाइ यो नेतृत्वलाई?
किनभने एक कस्तो भने ऊ पनि यङ केटा हो, उसको एफोर्टिभ छ, उसले त्यो गर्नु सक्छ, गर्नु सक्ने उसको इन्ट्रेस्ट पनि छ, उसले गर्छ पनि गर्छ है। त्यही भएर
मजाले हेरिराख्नु भएको छ, निहालेर हेरिराख्नु भएको छ महानगरको विकासहरू अथवा कामहरू।
एकदम सबैभन्दा पहिले एउटा तपाईँलाई के भने बालनलाई मैले बालन जितेर आएपछि सबैभन्दा पहिले उसलाई असममा भेटेको थिएँ। म मर्निङ वाकमा थिएँ, ऊ पनि मर्निङ वाक। मेरो आजसम्म उसँग फर्स्ट फोटो उसँग मेरो छ, मैले घर त्यो राखेको छु, त्यो फोटो प्रिजर्भ गरेर राखेको छु।
है भनेपछि तपाईँहरूको भोटको सदुपयोग पनि भएको?
हजुर, एकदम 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 राम्रो। त्यो सबैभन्दा मलाई के भने मलाई मेरो जेनेरेसनमा हेर्नु भने त केशव स्थापित यिनीहरू हो, तर मेरो छोराछोरी उनीहरू बाहिर, उनीहरूले के भने पापा आफ्नो नहेर्नुहोस् है, राम्रो हेर्नुहोस्, बालन एकदम एनर्जेटिक छ, राम्रो हुन्छ, राम्रो हुन्छ भने अब उनीहरूले मलाई एकदम त्यो गरेको उनीहरूले पनि हो, मेरो बच्चाहरूले।
कन्भिन्स गर्नुभयो बाहिरबाट छोराछोरीले, भनेपछि त्यो अनुसारको फल पनि पाइराख्दाखेरि खुसी हुनुहुन्छ।
हजुर, एकदम एकदम, हजुर हजुर हजुर, राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो छ नि। अहिले काठमाडौँ कहाँबाट कहाँ छ, धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ।
कतिको खुसी लाग्छ दाइ यो मन्दिर परिसरहरूले अहिले न्याय पाए भगवान्ले नि भन्न थाले क्या, पहिला वास्तै थिएन रे, हो साँच्चीकै?
हजुर, पक्कै हो, पक्कै हो नि। पहिले त के थियो र तपाईँको? थिएन नि, म कसैले वास्तै गर्दैन। अब तपाईँलाई एउटा सिम्पल्ली इक्जाम्पल, अस्ति होलीको दिनमा त्यस्तो फोहोर भएको थियो, भोलिपल्ट हेर्नुहोस् त क्लियर, कस्तो राम्रो गरिदिनु भयो होइन। होइन, मान्छेहरू इभन सिनियर सिटिजनले पनि एप्रिसिएट गरेको छ होइन, त्यही राम्रो, धेरै राम्रो गरेको छ उसलाई।
अब यस्तो राम्रो काम गर्दाखेरि पनि कतिपय होइन काममा अवरोध आउने अथवा अहिले यो
यो हेर्नुहोस्, यो हामी कहाँ देशमा के छ भनेदेखि खुट्टा तान्ने प्रवृत्ति छ हेर्नुहोस् एउटा। किनभने बालन कुनै दलसँग त्यो छैन, कसैसँग त्यो छैन, ऊ आफ्नो आफ्नो इन्डिभिजुअली आफ्नो त्यसमा छ, उसले आफूले हेरेर गरिरहेको छ, उसको भिजन धेरै राम्रो छ, त्यसले गर्दा उसले गरिरहेको छ। अब अरू अरू नगर्नेहरू छ नि, त्यस्तोहरू त जति छ कति छ नेपालमा त तान्ने खोज्नेहरू त धेरै छ नि। अब त्यो गर्नेहरूले गरेर बस्छ। त्यो एउटा हाम्रो उखान छ नि, हात्ती बाटोमा हिँड्दै गर्छ, कुकुरले भुक्दै गर्छ, त्यही हो, त्यही हो।
त्यही हो। भनेपछि के छ मेयर साहबलाई अथवा यो नेतृत्वलाई सल्लाह सुझाव हजुरको?
एकदम बालनलाई चाहिँ के भने अब अर्को चाहिँ अब अहिले आउने अपकमिङ त्यसको लागि त्यसलाई पनि त राम्रो त राम्रै गर्छ, उसले राम्रै भइरहेछ, राम्रै हो। उसलाई चाहिँ के भने अझै योभन्दा राम्रो उसको भिजन, उसले कहाँबाट के गर्न सक्छ। सबैभन्दा एउटा के सुनिता डङ्गोल छ, सुनिता डङ्गोल र बालनको दुईजना मिलेर गएको धेरै राम्रो हो, धेरै राम्रो।
धेरै राम्रो।
किनभने सुनिता त उसको ब्याकग्राउन्ड त पोलिटिकल पार्टीबाट हो नि, तर उसलाई त्यसको मतलब चाहिँ उसले पनि धेरै राम्रो गरेछ।
काठमाडौँ सहरको चर्चा हुन्छ, काठमाडौँको जनता भाग्यमानी भन्छन्, तपाईँहरू कतिको भाग्यमानी फिल गर्नुहुन्छ?
एकदम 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 सबैभन्दा कुरा के भने राम्रो, जस्तो कि अहिले यो वृद्ध वृद्धाहरूलाई यताउता गरेछ यताउता, त्यो सबै राम्रो चिज हो कि। अब जस्तो कि फोहोर सफा गरेछ, यता गरेछ उता गरेछ, धेरै राम्रो। अब त्योभन्दा बढी बोल्ने ठाउँै छैन भन्यो भने उसले अब यही होस्, यसलाई कन्टिन्युटी होस्।
अब के चाहेको छ त जनताहरूले, काठमाडौँ जनता हो?
हजुर, यसलाई कन्टिन्युटी होस्। के खुट्टा तान्नेहरूले धेरै तान्न खोज्छन्, तानिरहेछन्, तान्न खोज्छन्, तर उसलाई सक्दैन।
बिचरा हेर्नुहोस् त उहाँहरू होइन, बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, काम गरिराख्नु भएको छ दिनरात, तर समयमा तलब पाएको छैन दाइ।
हजुर हजुर,
यस्तो सुन्दा चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ यो चाहिँ एकदम नराम्रो, त्यो चाहिँ एकदम नराम्रो गरे। यो अब यो पोलिटिकलाइज गरेर छ नि, उसलाई मोरली त्यो गर्न खोजे हो, तर बालन हराउनेवाला छ नि। बालनको पछाडि यङ जेनेरेसन पनि छ र नेपाली जनताहरू पनि छ।
भनेपछि बालेनलाई हलाउन सक्दैन, डगमगाउँदैन, हिमतिलो आँटिलो छ बालेन
सक्दैन, डेफिनेटली सक्दैन। आँटिलो छ, धेरै आँटिलो छ।
है?
एउटा कसो भने वान म्यान आर्मी हो है, राम्रो उसले गर्न खोजे धेरै राम्रो गरे हो।
ल सल्लाह सुझाव के दिनुहुन्छ महानगरको टिमलाई नै?
मैले उसलाई के बालनलाई मैले सल्लाह सुझाव भने मैले यो सबैलाई के केही गर्नु पर्दैन, ऊ डराउनु पर्दैन, कोहीसँग डराउनु पर्ने छैन। उसले आफ्नो काम आफूले आफ्नो हिसाबले गरेर लैजानु, तर सुनिता डङ्गोलसँग चाहिँ कम्युनिकेट गरेर त्यो गरेर गर्नुहोस् है, त्यही राम्रो हो।
सुनिताजीलाई चाहिँ के छ सल्लाह सुझाव?
सुनिताजीलाई पनि सबै दुईजना मिलेर दुईजनाको कोअर्डिनेसनमा चाहिँ राम्रो गर्नुहोस्, त्यही राम्रो हो सब। हस्।
हो, धेरै धेरै धन्यवाद, thank you.